ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपालमा हुनुहुन्छ। आज हामी विशेष गरेर ह्युमन रिसोर्सको बारेमा कुराकानी गर्छौँ। त्यसमा पनि हस्पिटालिटी सेक्टर जो विश्वको सबैभन्दा बढी सम्भावना बोकेको, सबैभन्दा तीव्र गतिमा विकसित भइरहेको र प्रवर्धित भइरहेको र लाखौँ करोडौँ मानिसले एउटा व्यावसायिक र रोजगारीको अवसर पाइरहेको क्षेत्र, त्यसमा मानव संसाधन व्यवस्थापन, नेपालमा हस्पिटालिटी सेक्टरको विकास प्रवर्धन, त्यहाँभित्र देखिएका चुनौती, नेपालले बोकेको सम्भावना लगायत अरू थुप्रै कुराकानी गर्छौँ। हामीसँग आज श्रवण वस्ती हुनुहुन्छ। उहाँ चाहिँ विश्वका विभिन्न मुलुकहरूमा परिचित एउटा नाम पनि हो, नेपालको छोरो होइन। उहाँ चाहिँ विशेष गरेर एस्पायर ग्लोबल ह्युमन रिसोर्सका म्यानेजिङ डिरेक्टर, सँगसँगै अरू थुप्रै कम्पनी चाहिँ इन्टरनेसनल डिप्लोमेसी फोरम लगायतका अरू थुप्रै चाहिँ सङ्घ संस्थाहरूमा नेतृत्वदायी भूमिकामा रहेर काम गरिरहेको एकजना व्यक्ति हुनुहुन्छ। आज हामी उहाँसँग यिनै विषयमा कुराकानी गर्छौँ। उहाँको संलग्नता रहेको क्षेत्र, त्यसमा जोडिएको नेपाल, नेपालले बोकेको सम्भावना र विश्वको समग्र सिनारीमा रहेर कुराकानी गर्छौँ। सर गुड मर्निङ, स्वागत छ तपाईँलाई।
Thank you, thank you so much.
आराम हुनुहुन्छ?
Very good.
नेपालमै हुनुहुन्छ आजकल कि कहिले आउनुभयो सोध्न मन लाग्यो?
म नेपाल 5 दिन भयो, म आज जान्छु होला।
हजुर, दुबईमा बढी रहनुहुन्छ?
अहिले चाहिँ मेन बेस म दुबईमा छु, प्लस त्यसको सँगसँगै अरू देशहरूमा नै रहेर हामी काम गरिरहेछौँ।
अहिले ठ्याक्कै नेपाल आउनुको उद्देश्य केही भनिदिनुहुन्छ? मतलब के कस्तो कुराहरूमा इन्भल्भ हुनुभयो?
अहिले रिसेन्ट ट्रिप चाहिँ म युएस पछि युएस गएको थिएँ लास्ट डिसेम्बर, त्यसपछि दुबईबाट म नेपाल आएँ। अनि म चाहिँ हरेक महिनामा एकचोटि नेपाल आउँछु। यो चाहिँ मेरो क्यालेन्डर प्लान हो। त्यो चाहिँ फ्यामिली मेरो नेपालमै हुनुहुन्छ नम्बर 1 है। I do have 2 kids अनि मेरो मिसेस पनि यहीँ हुनुहुन्छ।
ए ए
अनि त्यही सँगसँगै मेरो यहाँ नेपालमा संस्था पनि छ, हप्तुर इन्टरनेसनल्स, त्यो पनि रिक्रुटमेन्ट कम्पनी नै हो। अनि त्यो सँगसँगै हाम्रो संस्थाले चाहिँ नेपालमा भएको हस्पिटालिटी स्कुल्सहरू हुनुहुन्छ जति पनि हामीले 40वटा जति होटल स्कुलको स्टुडेन्टहरूलाई प्लेसमेन्ट इन्टर्नसिप सपोर्ट गर्छौँ। त्यसको लागि नै म कहिलेकाहीँ स्कुलहरूसँग नै भिजिट गर्ने गर्छु स्टुडेन्टहरूको एनरोलमेन्ट प्रोग्रामको लागि, अनि उनीहरूको कस्तो छ एकाडेमिक्स त्यो कुराको लागि। सँगसँगै त्यो लगायत अब मेरो अरू क्षेत्रमा नै म के इन्गेजमेन्ट देखाइरहेको छु, त्यसको लागि चाहिँ म एक्सप्लोरकै लागि आइरहन्छु। त्यही नै हो विशेषता।
ए ए ए हजुर।
हजुर
अनि यो जस्तो भनौँ न मानव संसाधन व्यवस्थापनको क्षेत्रमा निकै लामो समयको अनुभव छ तपाईँको होइन?
हजुर,
यसको अलिकति प्रारम्भ बिन्दुतिर जान सक्छौँ हामी, कसरी सुरुवात भयो, कसरी गर्नुभयो, मतलब तपाईँको आफ्नो करियरको सुरुवात अलिकति भनिदिनुहुन्छ, त्यसपछि कुराकानीको मेलो अझ सहज होला।
That's great. म 2011-12मा चाहिँ मेरो कजनको कम्पनी छ, जाउलाखेलमा छ, अहिले पनि still they are doing very great job as a Lucky HR Solution. त्यहाँबाट चाहिँ मैले काम सुरु गरेको होइन। I got a opportunity to work with them. अनि उहाँ चाहिँ अब मेरो आफ्नो कजन भएर उहाँको के हो अफिस के हो, what is recruitment भन्ने कुरा चाहिँ मैले त्यहाँबाट बुझेँ। त्यसपछि मैले त्यहाँ गइसकेपछि उहाँहरूको चाहिँ मेजर रिक्रुटमेन्ट इन्डस्ट्रीमा चाहिँ मिडल इस्ट नर्मली गर्ने, त्यसमा नै अनि मिक्स कल्चर जस्तै भनेपछि labour, constructions, factory worker plus hospitality सबै मिक्स थियो। What I realise is म चाहिँ अब कलेजको स्टुडेन्ट भर्खर पास आउट भएको हुनाले अनि स्किल्ड म्यान पावर अथवा को मान्छे चाहिँ नेपाली मान्छे चाहिँ विदेश जाँदाखेरि चाहिँ राम्रो उनीहरूले स्किलफुल जब पाउँछन्, जहाँ चाहिँ अपर्च्युनिटीहरू हुन्छ, फ्युचर ग्रोथ राम्रो हुन्छ। प्लस नेपालीहरू देखिरहेकोमा चाहिँ धेरै मान्छेहरूले भन्दाखेरि चाहिँ मिडल इस्टमा गएको मान्छे 40 डिग्री सेन्टिग्रेडमा काम गर्न परेको छ, लेबर कन्स्ट्रक्सन जब छ, भेरी लो पेड जब छ भन्दाखेरि चाहिँ मलाई चाहिँ अलिक करियर मोटिभ्स हुने कामहरू के छ नेपालीहरूले त गर्न सक्छन् because. अनि मैले त्यही बेलामा चाहिँ होटल स्कुलहरूसँग सर्टेन मैले एउटा merosivis.com भन्ने एउटा चाहिँ पोर्टल म्यानेज गरेको थिएँ उहाँ कजनसँग मिलेर। त्यहाँ चाहिँ मैले हेर्दाखेरि चाहिँ नेपालमा हस्पिटालिटी कलेजहरू खोलिरहेको थियो, प्लस राम्रो पनि थियो। अनि त्यसपछि चाहिँ मैले हस्पिटालिटीलाई चाहिँ अलिकता मेरो एटेन्सन त्यता बढी गयो र त्यसकै फलस्वरूप चाहिँ म कन्टिन्यू भएँ। हजुर, त्यसरी भनौँ।
श्रवणजी, जस्तो बडा गजब कुरा गर्नु तपाईँले होइन, जस्तो हामी कहाँ चाहिँ जस्तो अहिले पनि सेवा प्रदान गर्नु भने चाहिँ त्यो अहिले पनि हुन्छ नि, त्यो मेरो चोइस होइन कि जस्तो अब कस्टमरको चोइस हुनुपर्ने हो नि त खासमा होइन। तर हामी कहाँ त्यो चाहिँ सिनेरियो डेभलप नभइरहेको अवस्थामा यहाँबाट यहाँले भने जस्तो दक्ष जनशक्ति, त्यो पनि हस्पिटालिटीमा चाहिँ दक्ष जनशक्तिलाई अझ बाहिर अब्रोड लगेर रिक्रुटमेन्ट गर्न चाहिँ कतिको च्यालेन्जिङ हुन्छ कि खासमा चाहिँ?
If I say correctly, किनभने नेपाल हामी इन साउथ एसियामा छौँ, नेपालसँग जोडिएको मुलुक इन्डिया भयो, they do have very highest populations, अनि अहिले जिडिपी पनि राम्रो छ, इकोनोमिक ग्रोथ राम्रो छ। त्योसँगै श्रीलङ्का छ होइन, अनि त्योसँग अहिले भुटान छ। हामी सबै बाई नेचर हस्पिटेबल कन्ट्री होइन, हामी अतिथि देवो भव भन्छन्। हाम्रो बाई ग्रुमिङै फ्रम the childhood हामी सिकिरहेछौँ। अब कम्स टु the कुन इन्डस्ट्रीमा चाहिँ हामी गइरहेछौँ, कस्तो काममा चाहिँ गइरहेछौँ भन्दाखेरि अहिले जस्तै अहिले हाम्रो नजिकको डेस्टिनेसन जो नेपालीहरू बढी गइरहनु भएको छ मिडल इस्ट मार्केट होइन। जस्तै मिडल इस्ट मार्केटको 1960 71 पछि जस्तै युएकै कुरा गऱ्यो भने त्योभन्दा पहिला ब्रिटिसले सब के अरे एडप्ट गरेको कन्ट्री, त्यसपछि 71 पछि उनीहरू आफ्नै युएमा उनीहरूले पछि चाहिँ 7 एमिरेट्स मिलाएर चाहिँ कन्ट्री डेभलप गरेर काम गर्थे। ओइलको बिजनेस बिस्तारै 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 आएर अहिले वर्ल्डमा टुरिज्ममा सबभन्दा राम्रो ग्रोथ भइरहेछ होइन। र त्यो मान्छेहरूलाई चाहिँ ह्युमन क्यापिटल चाहिरहेको छ because they are making hotel every day होइन। त्यसपछि लाएर त्यो हुँदाखेरि त उनीहरूको ह्युमन क्यापिटलको सोर्स कन्ट्री कहाँ हो त भन्दा सबभन्दा नजिकको डेस्टिनेसन उनीहरूले हेर्छन् होइन। हामीभन्दा कम्पेरिटिभली पहिला त फिलिपिन्स मोस्ट प्रायोरिटी, किन त्यहाँको मान्छेहरू इङ्ग्लिस राम्रो छ, हस्पिटेबल छन्, हाइजिन सेनिटेसनमा अलि राम्रो छन् भन्ने इन्टरनेसनल एउटा मिथ छ होइन। तर नेपालीको नेचर, नेपालीको हार्ड वर्किङ पन्स अनि डिसेन्टनेस अनि जुन हामीले इन्टरनेसनल फिगर बनाएको छौँ त्यसले गर्दाखेरि जसले पनि संसारमा चाहिँ स्किल्ड खोजिरहेछन् र को मान्छे चाहिँ त्यो पर्टिकुलर जबमा चाहिँ इम्प्रुभमेन्ट हुँदै राम्रो काम गरिरहेछन्। र अर्को सेकेन्डरी फेजमा चाहिँ मिडल इस्टमा चाहिएको अथवा कुनै पनि इन्डस्ट्री ग्लोबल म्यापमा हेर्दाखेरि त्यहाँ चाहिएको म्यान पावर, जस्तै हस्पिटालिटीको कुरा गर्दाखेरि होटलमा एफएनबी भयो, कलिनरी भयो, फ्रन्ट अफ हाउस भयो, अनि हाउसकिपिङ भयो, इन्जिनियरिङ भयो, रिक्रिएसन डिपार्टमेन्ट भयो, त्यो म्यान पावर चाहिँ नेपाली मार्केटमा छ कि छैन भनेपछि इनिसियल्ली भने एन्ट्री पोइन्टमा चाहिँ नेपाली मान्छेहरू इङ्ग्लिस नै बोल्ने, हस्पिटेबल नेचर पनि, गेस्टसँग पनि राम्रोसँग इन्टरेक्सन गर्ने हुँदाखेरि सम्भावना त्यसरी मार्केटमा पनि छ, तर सम्भावना पनि छ, त्यसमा समस्या छैन हजुरले भन्न खोजेको कुरामा।
जस्तो अर्को जस्तो यो रिक्रुटमेन्ट प्रोसेस चाहिँ के हुन्छ, जस्तो तपाईँहरूलाई चाहिँ हुन्छ नि अब त्यो उता विदेशबाट चाहिँ आएपछि तपाईँहरूले त्यो अनुसार चाहिँ यहाँ ट्रेन गराउने हो कि अथवा यहाँ पहिला ट्रेन भइसकेको म्यान पावरलाई चाहिँ अथवा ह्युमन रिसोर्सलाई चाहिँ उनीहरू कहाँ फिट इन हुन्छन् भन्ने हिसाबले चाहिँ त्यहाँ लाने हो त्यो खासमा?
अहिलेको मेरो आजको सिनारियो हेर्दाखेरि जस्तै मैले अहिले 200-300वटा भन्दा बढी होटल ब्रान्डहरूसँग काम गरिरहेको छु, डिफ्रेन्ट एन्टिटीहरूसँग। त्यसमा होटल रिजोर्ट भयो, रेस्टुरेन्ट कन्सेप्टहरू भयो, क्युएसआरहरू भयो होइन, त्यो इन्डस्ट्री, एयरलाइन्स एभिएसन इन्डस्ट्री भयो। र नेपालमा भएको अहिलेको जनशक्ति जुन भनौँ न ह्युमन क्यापिटल्स ट्यालेन्ट भन्छौँ हामीले, चाहिँ ट्यालेन्ट भन्ने शब्द युज गर्छौँ होइन, हामी लेबर भन्ने शब्द युज गर्दैनौँ स्किल म्यान पावरहरूलाई। र त्यो मान्छेहरू जस्तै होटलमा जस्तै कोही स्टुडेन्टले चाहिँ होटल म्यानेजमेन्ट गर्यो, लेट्स चाहिँ उसले 4 वर्षको गर्यो अथवा 6 महिनाको गर्यो अथवा 1 वर्षको गर्यो अथवा सिटिभिटीबाट 3 वर्ष गर्यो भनेपछि उसको 3 इयर्सको करिकुलम पछि ऊ सुरुमा जाँदाखेरि अपर्च्युनिटी उसले स्टार्ट करियर गर्दाखेरि उसले इन्टर्नसिप गर्छ होइन। बेसिक लेभलबाट हामीले काम सुरु गरेका छौँ, किनभने उसले होटलको एक्सपोजर पाएको हुँदैन, कलेजमा पढेको हुन्छ, सीमित प्र्याक्टिकल हुन्छ। भनेपछि इन्डस्ट्रीमा जाँदाखेरि त सुरुमा जाँदाखेरि इन्ट्री रोलमा उनीहरू प्रवेश गरेर काम गरेका हुन्छन्। अब सरको पोइन्टमा आउँदाखेरि चाहिँ इन्डस्ट्रीले खोजेको मान्छे हामीले ट्रेन गराउने कि यहाँ भएको मान्छे चाहिँ इन्डस्ट्रीलाई दिने भन्दाखेरि चाहिँ सके हाम्रो पहिलो प्रायोरिटी त हाम्रो मान्छे कुन स्किलमा खाली छ, कुन चाहिँ डेस्टिनेसनमा जान प्रिफर गर्छ र उसको कन्सर्न के हो भनेपछि कति मान्छे विदेश जान्छन् सिक्नको लागि, कति कमाउनको लागि जान्छन् अथवा कति चाहिँ आफ्नो करियर ग्रोथको लागि जान्छन् भनेपछि त्यो नेचर अफ ट्यालेन्ट अनुसार र कम्पनीको निड अनुसार हामीले त्यसलाई फ्युजन गर्ने हो, त्यति नै हो।
कतिपय अवस्थामा चाहिँ जस्तो नेपालीहरू भनौँ न गल्फ कन्ट्री लगायत विभिन्न मुलुकहरूमा जाँदाखेरि चाहिँ अलिकति लो वेज रेट भएको काम भनौँ न, अलिकति भनौँ न अलिकति सानो पदमा रहेर काम गर्न बाध्य हुन्छन् थुप्रै कारणले, एजुकेसन, ल्याङ्ग्वेज होइन, त्यसमा देखिएको अदक्षता अनि अनस्किल मान्छेहरू धेरै भएको हिसाबले पनि त्यो काम गर्न बाध्य छन् भन्ने सुनिन्छ होइन।
हजुर हजुर हजुर।
त्यो कतिको सत्य हो? नेपालीहरू कुन कुन पोजिसनमा रहेर बढी काम गर्छन् तपाईँको अनुभवमा?
होटल इन्डस्ट्रीमा भन्दा जस्तै 2010 भन्दा पहिलाको नेपाली विदेश जाने र 2010 पछिको नेपाली मिडल इस्टकै कुरा गरौँ इनिसियल्ली होइन, जाँदाखेरि पहिला नर्मल्ली पहिला जाँदाखेरि नेपाली भन्ने बित्तिकै हाउसकिपिङ स्टेवार्ड भनेर सम्झिन्थे।
जेन्युनली हजुरले भनेको कन्सर्न राइट हो।
हो।
आजभोलि चाहिँ एउटा त नेपालमा होटल स्कुल यति डेभलप छ, किनभने इन्डियामा भन्दा धेरै भइसक्यो जस्तो लाग्छ मलाई त, किनभने यस होटल स्कुलहरू प्लस त्यसमा डिप्लोमा छ, सिटिभिटी एफिलिएसन छ, विभिन्न इन्टरनेसनल युनिभर्सिटी प्लस अथवा अरू सेन्टरहरूले चाहिँ नेपालमै आएर चलाइरहेको सेन्टरहरू छन्।
एचएम पढाउने कलेजहरू।
त्यसले गर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ त्यसको अपर्च्युनिटी एकदम ब्रोड छ। पहिला मोस्ट अफ the मान्छेहरू होटल स्टार्ट गर्दाखेरि भेरी बेसिक मान्छेहरूले कलिनरी केही काम सिकेर गरेको हुन्थ्यो। पहिला होटल भनेको नि होटल इन्डस्ट्री भनेको क्ल्यारिटी नै थिएन। अहिले चाहिँ होटल इन्डस्ट्री भनेपछि मान्छेलाई बुझ्नु थाल्नु भएको छ कि there are lot of opportunities होइन। इन्जिनियरिङमा जान्छन्, सेल्स एन्ड मार्केटिङ जान्छन्, त्यसपछि कलिनरीमा जान्छन्, एफएनबीमा भन्छन्। एफएनबीमा पनि पहिला जाँदाखेरि चाहिँ अब सुरुमा एफएनबी एटेन्डेन्ट अथवा नर्मली वेटर छ, अहिले एफएनबी म्यानेजर, एफएनबी डिरेक्टरहरू नेपाली नै हुनुहुन्छ, मिक्सोलोजिस्टहरू नेपाली नै हुनुहुन्छ होइन, हेयर सोमेलियरहरू नेपाली नै हुनुहुन्छ, एक्जिक्युटिभ सेफ नेपाली हुनुहुन्छ, कुनै होटलमा जिएम नेपाली नै हुनुहुन्छ फाइभ स्टार होटलमै। भनेपछि पहिलाको सन्दर्भमा पहिलाको हाम्रो सिकाइ, पहिलाको जुन हस्पिटालिटीको अन्डरस्ट्यान्डिङ होइन, त्योभन्दा अहिले धेरै कुरा डेभलप भइसकेको छ। त्यसले गर्दाखेरि आजको सिनारियो हेर्दाखेरि चाहिँ Nepali they are working very fantastic job in different hotels, not only in limited properties, very luxury 7 star प्रपर्टीदेखि 5 star होटलहरूमा, रिजोर्टहरूमा, धेरै तपाईँको अल्ट्रा लग्जरी प्रपर्टीहरूमा सबै पोजिसनमा नेपालीहरू पाइन्छ अहिले चाहिँ।
जस्तो श्रवणजी, जस्तो यहीँनिर पनि कुराकानी गर्दा जस्तो हाम्रै हस्पिटालिटी सेक्टर पनि अहिले बुम भइरहेको अवस्था छ होइन। अब हाम्रो ह्युमन रिसोर्सले जस्तो हुन्छ नि, अब यहीँ डेभलप भएको ट्यालेन्ट भनौँ न, त्यो तपाईँको वर्डलाई सापट लिने हो भने त्यो ट्यालेन्टले नेपालमै बसेर काम गर्दाखेरि पाउने सेवा सुविधा र विदेशमा जाँदाखेरि पाउने सेवा सुविधामा चाहिँ कतिको अन्तर हुन्छ अथवा त्यो चाहिँ के कति फरक छ?
एक्ज्याक्टली,
हाम्रो देश अनुसार जस्तै फरक हुन्छ कि के हुन्छ?
एक्ज्याक्टली। जस्तै सेवा सुविधा हरेक देशमा फरक छ, नम्बर एक। नम्बर दुई, त्यो व्यक्ति जस्तै मैले एउटा यहाँ वेटर कुरा गरेँ, मैले लेट्स चाहिँ नेपालमा कुनै 5 स्टार होटलमा वेटरले काम गर्दाखेरि 15 देखि 20 हजार बेसिक स्यालेरी हुन्छ होला मेरो नलेज अनुसार। त्यो बाहेक उनीहरूले सर्भिस चार्ज, इन्सेन्टिभ अरू पाउनुहुन्छ फर my information. त्यही मान्छे दुबईको कुनै 5 स्टार होटलमा छ, 5 स्टार होटल भने नि सबैको एउटै स्यालेरी हुँदैन, हरेक ब्रान्ड अनुसार फरक हुन्छ। अनि हरेक ब्रान्ड मात्र नभएर नि जस्तै हिल्टन भयो भने हिल्टनमा डिफ्रेन्ट ब्रान्डहरू हुन्छन् होइन, कनराड हो कि वाल्डर्फ हो कि, अझ जस्तै म्यारियोटमा सन रेजिस हो कि बुल्गारी हो कि अलोफ्ट हो कि एडिसन हो कि रिट्ज कार्लटन हो कि, भनेपछि कति होटलमा चाहिँ ब्रान्डले एउटै स्यालेरी प्याकेज दिन्छ, कति होटलमा चाहिँ एउटा लाइन स्टाफको अथवा पर्टिकुलर पोजिसनको फरक हुन्छ, कति होटलमा चाहिँ रेस्टुरेन्ट अनुसार नै स्यालेरी फरक हुन्छ। कुनै होटलमा कुनै रेस्टुरेन्ट मिशलिन स्टार रेस्टुरेन्ट हुन्छ, कुनैमा नर्मल ब्याङ्क्वेटिङ हुन्छ, कुनै फाइन डाइनिङ हुन्छ, त्यसमा नै भेरिएसन हुन्छ। सबै कुरा हेर्दाखेरि बेसिक स्यालेरी तलमाथि नेपालको कन्टेक्स्टमा विदेशमा बढी नै छ जेन्युनली। यस, इन्डिया नै कम्पेयर गर्दा नि थोरै बढी नै पाउँछ। त्यो बाहेक विदेश जाने मान्छेहरूलाई के छ भने मिडल इस्टमा धेरै मान्छे गएको कारणले मैले मिडल इस्ट भन्ने शब्द प्रयोग गरेँ। त्यहाँ जाँदाखेरि मान्छेले हाउसिङ फ्री पाउँछ, नम्बर एक। काठमाडौँमा काम गर्दाखेरि जस्तै म काठमाडौँको बासिन्दा छु भने म मेरो घरमा बस्न सक्छु, तर धनगढीको मान्छे, डडेलधुराको मान्छे काठमाडौँमा आएर जागिर गर्नु पऱ्यो भने त उसलाई हाउसिङ चाहियो, नम्बर एक हो।
कोठा लिनु पर्ने हो
नम्बर टू, मेडिकल इन्सुरेन्स हुन्छ, कम्पनीले दिन्छ मेडिकल इन्सुरेन्स। यहाँ सर्टेन मात्र हुन्छ होला, कुनै पनि होटल अथवा कुनै कम्पनी बेस अनुसार छ। अनि अर्को कुरा त्यो बाहेक छ ट्रान्सपोर्ट नै कम्पनीले दिन्छ है। र अनि होटलहरूले आजभोलि चाहिँ वर्षमा एउटा टिकट दिने, पहिला पहिला चाहिँ 2 वर्षमा एकचोटि टिकट दिन्थ्यो, आजभोलि चाहिँ ब्रान्ड अनुसार होटल अनुसार 1 इयरमै छुट्टी पाउँछ र हजुर टिकट पाए होइन।
घर फर्किनलाई भने काइन्ड अफ लुक्रेटिभ जस्तो नि भयो नि त।
एक्ज्याक्टली। अनि अर्को कुरा चाहिँ एउटा चाहिँ करियर अपर्च्युनिटी ग्रोथ एकदम राम्रो छ। मैले 2017मा एउटा वेटर पठाएको दुबईको कुनै पर्टिकुलर प्रपर्टीमा, I do remember, म लास्ट टाइम नै भेटेर आएको, ऊ अहिले रेस्टुरेन्ट जनरल म्यानेजर भइसक्यो। उसको स्यालेरी दुबईमा त्यो बेलामा 1800 दिराम थियो बेसिक, अहिले उसको 22,000 दिराम बेसिक छ। भनेपछि 7 इयर्समा उसको मेहनत, उसको लगनशीलता, डेडिकेसन्स, उसले हस्पिटालिटीमा भएको जुन प्यासन उसले जुन क्रिएट गर्यो नि, त्यसले त्यहाँ अपर्च्युनिटी छ। नेपालमा अब कति होटलमा मैले देख्दाखेरि I need to respect Nepalese industry, यहाँ हामीले नै सपोर्ट गर्नुपर्छ। तर हजुरको कन्टेक्समा आउँदाखेरि चाहिँ people are more concern with basic needs, basic needs,
फेरि ग्राहक कुन वर्गको ग्राहक आउँछ भन्ने कुराले नै सायद सेवा सुविधा पारिश्रमिकमा असर गर्छ होला होइन।
exactly.
हामी अतिथि देव भव भन्छौँ होइन, अतिथिलाई असाध्यै सम्मान गर्नुपर्छ भन्ने हाम्रो संस्कार आजभन्दा सयौँ वर्ष अगाडिदेखिको हो।
हो हो हो
तर अतिथिलाई असाध्यै राम्रो सत्कार गर्छौँ, अतिथिलाई सत्कार गरे बापत सत्कार गर्ने व्यक्तिले चाहिँ कम्पनीबाट सत्कार त्यतिको पाइरहेको हुँदैन, स्वीकार्य त्यति पाइरहेको हुँदैन। नेपाल जस्तो हजुरले अहिले विभिन्न इक्जाम्पल दिएर भन्नुभयो नि फरकपन के के हुनसक्छ भनेर।
हजुर
अब अलिकति मलाई तपाईँको कम्पनीले गर्ने कामको प्रक्रियाबारे आउन मन लाग्यो क्या। जस्तो तपाईँहरू चाहिँ रोजगारदाता यानि भनौँ न जनशक्ति माग गर्ने कम्पनी र रोजगार खोजिरहेका, अवसर खोजिरहेका जनशक्तिको पुलको रूपमा, ब्रिजको रूपमा काम गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर।
यसमा रोजगारदाता कम्पनीले कस्तो प्रक्रिया अपनाउनुपर्छ, रोजगारी खोज्ने जनशक्तिले कस्तो प्रक्रिया अपनाउनुपर्छ त्यो ब्रिज पार गर्नको लागि चाहिँ?
ओके, म मेरो संस्था नेपालमा पनि छ, अब जस्तै मेरो संस्था दुबईमा पनि छ, त्यो बाहेक अरू मैले 60वटा कन्ट्रीसँग एसोसिएट भएर काम गरिरहेको छु अहिले, र त्यो बाहेक मैले अरू डेस्टिनेसनहरूमा नै मेरो कम्पनी फर्मेसन गरेको छु। अब हजुरको कन्सर्नमा के छ भने कुनै पनि ठाउँ म त जस्तै हामी एउटा सेल्सम्यान जस्तो हो, भेरी फर सबैले बुझ्ने भाषामा भन्दाखेरि हामी सेल्सम्यान हो, तर सेल्सम्यान भन्दैमा चाहिँ कस्तो भइरहेछ भने कुन प्रडक्ट चाहिँ मैले मेरो कन्ज्युमरलाई बेच्ने एउटा मेरोमा नै मसँग नै ज्ञान हुनुपर्छ। नम्बर एक, हामीले कति कुराहरू चाहिँ कुनै प्रडक्टहरू चाहिँ यहाँ मार्केटमा धेरै बिक्री भइरहेको हुन्छ, त्यसले चाहिँ कन्ज्युमरहरूलाई हार्म पनि गरिरहेछ, हेल्थ इस्युहरू होइन। जस्तै अरू हामीले डेली एडिबल प्रडक्टहरू खानेकुरा नै गर्दाखेरि भनेपछि हामी रिक्रुटमेन्ट व्यवसायी जो छौँ विदेशमा भएको अथवा नेपालमा भएको उहाँहरूले चाहिँ के गरेर हामी ब्रिज भएको कारणले नेपाली मान्छेहरू जो पनि विदेश जान खोज्नुहुन्छ उहाँहरूको मेजर इन्टेन्सन के हो भने म राम्रो ठाउँमा जान पाऊँ, राम्रो ठाउँमा काम गर्न पाऊँ, कन्ट्र्याक्ट भनेको अनुसार कम्प्लिट होस्, मैले महिनै पछि स्यालेरी पठाउन पाऊँ, मलाई त्यहाँ सेफ्टी होस्, भोलि समस्या नआओस्, समस्या आउँदाखेरि चाहिँ कसैले मलाई रेस्पोन्स गरोस् अथवा मलाई त्यसको अल्टरनेट सल्युसन दियोस्। मेजर नेपाली जो कुनै पनि व्यक्ति विदेश जाँदाखेरि त्यही नै खोज्ने हो, नम्बर एक प्रायोरिटी। अब हामी जस्तो संस्थाहरूले नै कुनै पनि संस्थाहरूसँग काम गर्दाखेरि के सोच्नुपर्छ भने त्यो कम्पनी कस्तो हो, मैले मान्छे मेरै मान्छे पठाउने हो होइन, ऊ पनि मेरो मान्छे भनेपछि त्यो कम्पनी चाहिँ मैले पठाउने प्रडक्ट मेरो कन्ज्युमरलाई राम्रो छ कि छैन। उहाँ जस्तै ए भन्ने नेपालको मान्छे, राम भन्ने नेपाली मान्छे दुबई जाँदै हुनुहुन्छ भने दुबईको कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ, त्यो भने कन्स्ट्रक्सन हुनसक्छ, इन्जिनियरिङ हुनसक्छ, म्यानुफ्याक्चरिङ हुनसक्छ, फ्याक्ट्री हुनसक्छ, होटल हुनसक्छ, रेस्टुरेन्ट हुनसक्छ, वाटएभर। भनेपछि रामलाई को लिभिङ, बेसिक लिभिङ कस्ट के हो, उसलाई कस्तो फेसिलिटी छ, कसरी राख्ने अनि कति पैसामा लैजाने, सबै कुरा त क्लियर हुनु पऱ्यो नि। त्यो कम्पनी र कम्पनीसँग चाहिँ पहिला अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो। अर्को कुरा चाहिँ के छ भने एउटा मेरो पर्सपेक्टिभमा कुरा गर्दाखेरि चाहिँ हामीले जहिले पनि होटेल मात्र मैले फोकस गरेको रिजन चाहिँ होटेलमा एउटा राम्रो हाउसिङ हुन्छ अनि उनीहरूले फुड पाउँछन्, ड्युटी मिल भन्छौँ नर्मली, कतिले चाहिँ अकोमोडेसनमा नि फुड हुन्छ। त्यो बाहेक कतिको होटलमा जिम, स्विमिङ पुलदेखि अरू एम्युनिटिजहरू पनि हुन्छ। त्यो बाहेक उनीहरूको मल्टिकल्चरल एउटा एक्सपिरियन्स हुन्छ। जस्तै कुनै होटल दुबईकै जुमेरा होटल कुरा गऱ्यो भने जुमेरामा मोर देन 60+ डाइभर्स नेसनालिटीले काम गर्छन् भनेपछि नेपालको राम गएर त कुनै होटल त्यो जुमेरामा गएर चाहिँ एफएनबीमा काम गरेको छैन, उसको म्यानेजर स्पेनिस हुनसक्छ, उसको टिम लिडर चाहिँ फ्रेन्च हुनसक्छ, उसको क्याप्टेन इन्डियन हुनसक्छ, उसको अर्को वेटर म्यानमारको हुनसक्छ। भनेपछि त्यो कल्चर चाहिँ रामले सिक्ने पाउँछ भनेर चाहिँ मैले चाहिँ के होटल मैले फोकस गरेको मेरो कन्सर्नमा। हजुरको कन्सर्नमा आउँदाखेरि चाहिँ हामी ब्रिज बनेर गर्ने कामले चाहिँ हाम्रो मान्छे त्यहाँ गएर काम गर्दाखेरि राम्रो ठाउँ हो कि होइन, मैले उसलाई पठाउँदाखेरि सर्टेन बेनिफिट कमाइरहेको छु कि मेरो बिजनेस मात्र अपरेट भइरहेछ कि त्यो मान्छे त्यहाँ गएर काम गर्दाखेरि चाहिँ रियल्ली उसको लाइफमा केही राम्रो हुनसक्छ अथवा हुन्छ, अथवा उसको लागि त्यहाँ पठाउनलाई त्यो मान्छे फिट छैन भने नि उसलाई बरु हामीले ट्रेनिङ गर, यो सिकेर जाऊ भनेर बरु हामीले सजेस्ट गरेर हाम्रो एउटा रिक्रुटमेन्ट टिम, काउन्सलर टिमले त्यो गरेर मात्र पठाउँदाखेरि चाहिँ अझ राम्रो हुन्छ। भनेपछि यो जुन ब्रिजको काम गर्ने हामी संस्था छौँ उहाँहरूले चाहिँ बहुत सोचेर काम गर्नुपर्छ, किनभने यो भने त हामी प्रडक्ट बेचेको होइन, हामीले चाहिँ ह्युमन क्यापिटललाई हामीले म्यानेज गरेको, त्यहाँ इमोसन छ, त्यहाँ लाइफ छ, फ्यामिली छ, कन्ट्री छ, सबै कुरा छ। त्यस कारण चाहिँ we need to think multiple aspect है, यसरी भन्छु म।
हुन्छ, हामी एकछिनमा कुरा गर्छौँ, छोटो ब्रेक लिन्छौँ।
स्योर,
उहाँसँग अरू थुप्रै आयाममा कुराकानी गर्नु बाँकी छ, त्यसअघि लिँदैछौँ छोटो कमर्सियल ब्रेक। फेरि पनि ब्रेकपछि फेरि पनि स्वागत छ। आज हामी हस्पिटालिटी सेक्टर र हस्पिटालिटी सेक्टरमा मानव संसाधन व्यवस्थापनको विभिन्न आयाममा रहेर कुराकानी गर्दैछौँ। हामीसँग श्रवण वस्ती हुनुहुन्छ, यही क्षेत्रका विज्ञ जानकार नेपाली युवा। अब नेपालमा अघि पनि हामीले अलिकति कुराकानी गऱ्यौँ, हस्पिटालिटी सेक्टरमा यति धेरै चाहिँ भनौँ न प्रगतिहरू भइरहेको छ, यति धेरै चाहिँ प्रवर्धनको काम, विकास निर्माणको कामहरू होइन, नयाँ नयाँ होटलहरू त महिनामै दर्जनौँ होटलहरू खुल्ने सञ्चालन हुने काम क्रम जारी छ।
हजुर, एक्ज्याक्टली,
काठमाडौँमै अहिले सरसर्ती 15 दिनको अन्तरालमा घुम्ने पनि नयाँ होटल उद्घाटन भएको हामी पाउँछौँ कि पछिल्लो समय होइन।
हो, you're right.
कोभिड पछाडि सायद यसले एउटा चलायमान अर्थतन्त्रलाई एउटा भूमिका खेल्छ कि जस्तो पनि देखाएको छ। अब यसरी धमाधम होटलहरू खुल्नुले सम्भावना के कस्तो देखाएको छ तपाईँ यही क्षेत्रको जानकार व्यक्ति भएको हिसाबले, र यसरी चाहिँ होटलहरू खुल्नु, सञ्चालन हुनु र त्यसले चाहिँ एउटा जनशक्ति व्यवस्थापनको पाटो, नेपालभित्रै रोजगारीको अवसर सिर्जना गर्ने सवाल, यी कुराहरूमा कस्तो भूमिका खेल्छ होला यो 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 अहिले भएको परिवर्तनले?
Okay, great, thank you. यसमा होटलको डेभलप ग्रोथ भइरहेछ, त्यो एकदम राम्रो, नम्बर एक। नम्बर टू, होटल भनेको tourism business, if I say correctly, र टुरिज्म बिजनेसको टुरिज्म इकोसिस्टम कस्तो छ नम्बर एक, किनभने इन्भेस्टरले, नेपाल गभर्मेन्टले, जति पनि स्टेक होल्डरहरूले, उहाँहरूले बुझ्नुपर्छ नेपालको टुरिज्म इकोसिस्टमलाई कसरी मेन्टेन गर्ने, हामीसँग आउने गेस्टहरूको लागि पर्याप्त रुम बनिरहेको हो कि अथवा हामी फेसनमा खोलिरहेछौँ कि होटल, र हामीले खोलेको होटल कस्तो किसिमको हो। कति मैले रिसेन्टली कति ठाउँमा भिजिट गर्दा क्यासिनो चलाएछ, होटल पुरै खाली छ होइन। अनि रेस्टुरेन्टहरूमा अपरेसन कस्तो छ, रेस्टुरेन्टको थिम कस्तो हो होइन, र हो भोलि होटलमा काम गर्ने ह्युमन क्यापिटल अथवा ह्युमन ट्यालेन्टहरूलाई कस्तो अपर्च्युनिटीहरू हुन्छ, उहाँहरूको एलएनडी ट्रेनिङहरू कसरी सपोर्ट गर्ने, मान्छे कसरी मोटिभेट भएर काम गर्ने, एउटा कन्सर्न त्यो भयो। अर्को कन्सर्न र यो सबै कुरालाई होटल डेभलपमेन्ट गरिराख्दाखेरि त होटलमा बस्ने भने त टुरिज्म हो, नेपालमा एउटा डोमेस्टिक टुरिज्म होला, अरू सबै त इन्टरनेसनल टुरिज्म, टुरिस्ट नै भनेर भन्नु पऱ्यो। भनेपछि इन्टरनेसनल टुरिस्टको फ्लो के छ नेपालमा, कम्पेरिटिभली वान डिकेडको डेटा हेर्दाखेरि के छ,
अथवा त्यो बढ्न सक्ने चान्सेस कति छ भनेर पनि एज्युम गर्न सकिने होइन।
र नेपालमा अर्को टुरिज्मको लागि के के निड हो त? नेपाल त यसै नै एउटा one of the mystic haven भन्छु म चाहिँ नेपाललाई होइन, one of the mystic haven भन्छु, किनभने नेपालमा जे छ संसारमा कहीँ पनि छैन होइन। यहाँ तपाईँको बुद्धिज्म गऱ्यो भने चाहिँ we are the center of Buddhism होइन। जस्तै if I talk about Saudi, साउदीको मेक्का मदिना मुस्लिमको एउटा हब हो नि त, त्यहीँ लगभग तपाईँको 300-400वटा 5 स्टार होटल बनिसकेको छ। भनेपछि लुम्बिनीमा गयो भने खासै त्यस्तो डेभलप छैन स्टिल, किनभने हामी इन्डियामा नै बुद्धिज्म छ, श्रीलङ्कामा पनि बुद्धिज्म छ, कम्बोडियामा बुद्धिज्म छ, चाइनामा छ, थाइल्यान्डमा छ, भियतनाममा छ होइन, सबै ठाउँमा छ। हाम्रो एउटा त्यो पिलग्रिमेज साइडलाइन बढाएको छैन। अब काठमाडौँको if I talk about Kathmandu capital, we do have biggest temple Pashupatinath, which is a center for all Hindu होइन। भनेपछि हाम्रो सबभन्दा बढी गेस्टहरू आउने त इन्डियनबाट हो, इन्डियाबाट, हाम्रो नेबर्सबाट हो। भनेपछि उहाँहरूलाई नि कसरी म्यानेज गरिरहेछ, हाम्रो पशुपति हेर्न आउने मान्छेको कसरी व्यवस्थापन भइरहेछ, अथवा उहाँहरूले पशुपति दर्शन गर्न आउँदा एक दुई दिन त काठमाडौँ बस्नुहुन्छ, कति लङ स्टे पनि होला। अर्को नेपालमा एडभेन्चर टुरिज्म छ होइन, जस्तै हामी बन्जी राफ्टिङ भन्छौँ, अहिले तपाईँको क्लिफ्टहरू भयो, अर्को ट्रेकिङहरू भयो, हामी त होइन एउटा माउन्टेनियरिङ भयो।
माउन्टेनियरिङ पनि भयो।
अर्को हाम्रो नेपाललाई अर्को अझ भएको भने वेलनेस टुरिज्म, यसको पनि धेरै पोसिबिलिटी छ।
हजुर, अब जस्तो तपाईँलाई अर्को पनि जान्न मन लागेको छ, वर्ल्ड डिप्लोमेसी फोरममा तपाईँ प्रेसिडेन्ट पनि हुनुहुन्छ होइन, त्यसले चाहिँ खास के गर्छ?
यो चाहिँ मैले भर्खर इभल्भ गरेको कम्पनी हो, किनभने मैले धेरै कुरा सोचेर होइन, त्यसले चाहिँ मैले what I feel is त्यो मैले किन इन्सेप्ट गरेको भने नेपाल म इक्जाम्पल दिएरै भन्छु है हजुर, ठिक छ। हामी Nepal in between India and China, If I say. अनि मैले के फिल गरेँ भने हामी कन्ट्रीको साइज अनुसार सानो छौँ, तर we are a very sovereign country, होइन। हामी कहिले पनि हामी हिस्ट्रीमा हेर्दाखेरि चाहिँ भनेपछि जब नेपाल भनेर फर्मेसन जुन रामशाहपछि नेपाल पृथ्वीनारायण भएर युनिफाइड भएर आजसम्मको नेपाल छ, त्यसमा कहिले पनि अरू जस्तो अरू देश जसरी हामी कसैको नि ऊ हुन परेन, होइन, कोलोनाइज हुन परेन। हामी आजसम्म इन्डिपेन्डेन्ट भन्छौँ नि, हाम्रो अहिलेसम्म इन्डिपेन्डेन्स डे छैन नि, अरू देशको जस्तो छैन नि। अब तर मैले if I से मैले यसो नेपाल हेरेँ, नेपालको इन्टरनेसनल डेलिगेसन हेरेँ, मेरो आफ्नो अब्जर्भेसनमा है, डेलिगेसन हेर्दाखेरि अथवा विभिन्न ठाउँमा प्रेजेन्स हेरेँ नेपालकै, जस्तै 1816बाट चाहिँ डिप्लोमेटिक टाइअप सुरु भएको रहेछ। 1816 फर्स्ट डिप्लोमेटिक टाइअप युकेसँग भयो नेपालको साइड 1816मा, होइन, एडीमा।
बेलायत हजुर
भनेपछि 19 समथिङबाट त एम्बेसी बनाएको छ, होइन। अहिले लगभग 50+ कन्ट्रीमा मिसनहरू, कन्सुलर अफिसहरू छन् भनेपछि। तर आजसम्म चाहिँ मैले नेपालको हेर्दाखेरि चाहिँ विदेशमा हामी नेपाली मिसनहरू छ जेन्युनली यस, तर मिसनले के सपोर्ट गरिरहेछ भन्दाखेरि दुबईकै कुरा गऱ्यो, युएकै कुरा गऱ्यो भने मिसन छ त्यहाँको लेबरहरूलाई को कन्सर्नलाई र त्यहाँ पासपोर्ट बनाउने काम, त्यो त्यति बाहेक अहिलेसम्म मैले मिसनले गरेको कामै देखिनँ। युएको कुरा गर्दा अमेरिकातिर गयो भने पनि त्यस्तै त्यस्तै नै हो, होइन। अनि अहिलेसम्म अनि मैले के देखिनँ भने जस्तै मैले युएको एम्बेसी यहाँ प्रेजेन्स छ अथवा अमेरिकाको एम्बेसी यहाँ नेपालमा प्रेजेन्स छ भने अमेरिकाको एम्बेसीले नेपालमा हुँदा एज अ एम्बेसडर let's चाहिँ हुँदाखेरि उहाँले कतिवटा पाटो हेर्नु भएको छ। He talks about the economic partnership in between US and Nepal, he talk about the social integrity, he talk about the cultural aspect, he talk about the education support, he talk about the air in between the country, होइन।
सबै
अथवा अर्को सोसल हार्मोनी कहिलेकाहीँ त्यो मैले भन्न नमिल्ला, पोलिटिकल कुराहरूमा नि कहिलेकाहीँ इन्फ्लुएन्स आउँछ, सरी टु से। तर हाम्रो एम्बेसी चाहिँ कुन फिगरमा गरिरहेछ, are they having a similar sort of coordinations, छैन कि छ, I don't know. अब म मेरो हजुर र म नेबर हो, हजुर र म फ्रेन्ड्स हो भने मैले चाहिँ सबै कुरा हजुरको थाहा पाउन सक्छु, मैले चाहिँ हजुरलाई सहयोग पनि गर्न सक्छु भने हजुरले पनि त्यो गर्न सक्नुहुन्छ नि, होइन कि त
भने डिप्लोमेटिक एरियामा चाहिँ अब हाम्रो
भन्नाले त्यसमा पनि ब्रिजको एउटा काम गर्ने जस्तो त्यो कन्सेप्ट बुझेँ।
होइन। त्यस कारणले चाहिँ मैले के गर्न खोजेको भने त्यो संस्था बनाउन खोजेको भने चाहिँ we loves to work as a bridge. मैले अघि रिक्रुटमेन्टको कुरा जोडेँ नि, होइन, we want to be bridge. कहिलेकाहीँ चाहिँ ट्युनिङ नभए जस्तो, कम्युनिकेसन नभएको जस्तो, होइन, त्यो हुँदाखेरि चाहिँ we wants to act as a very good bridge partners to support different country, to talk about their policies, to talk about the formation of some good products, होइन। त्यो हुँदाखेरि कहिलेकाहीँ लास्ट टाइम इन्डिया र नेपालको कुरा गर्दा ब्लकेट भयो, त्यो ब्लकेट कति समयसम्म भएन, नेपाल गभर्मेन्टले मिनिस्ट्री अफ फरेन एफेयरले नि कुरा गर्दाखेरि कति कुरा भएन कहिलेकाहीँ
तर यस्तो खालको फोरम भइदिए भए त्यतिखेर हामीलाई अझ त्यो सहिलो हुन्थ्यो होला नि त।
हो। त्यसको लागि ड्युअल डायलग बनाउन नि कहिलेकाहीँ त अब अपोइन्टमेन्ट चाहियो, मिनिस्ट्री अफ फरेन पोलिसी जानु पऱ्यो। नेपालकै कन्ट्र्याक्ट्सको कुरा गर्दाखेरि नेपालमा अहिले धेरै पोलिटिकल पार्टी छ, कोही इन्डियाको टिम आयो भने चाहिँ हाम्रो नेसनल मिसन भन्दाखेरि चाहिँ पोलिटिकल पार्टीको फेभरमा कुरा गर्न खोज्छ।
जे होस्, हामीले कसरी बुझ्यौँ भने तपाईँको यो वर्ल्ड डिप्लोमेसी फोरमले चाहिँ एउटा दुई छिमेकी मुलुकहरू बिच, दुई देशहरू बिच, छिमेकी मात्रै होइन, दुई देशहरू बिचको असाध्यै सुमधुर कूटनीतिक सम्बन्ध स्थापनाको लागि केही न केही इँटाको, केही न केही मलजलको काम गर्ने त्यो
मैले इक्जाम्पल नेपालको दिएँ, तर यो ग्लोबल्ली मैले गर्न
सब ग्लोबल।
हुन्छ। हामीलाई समयले रोक्यो, अरू थुप्रै कुराकानी गर्न बाँकी नै थियो, अर्को बसाइमा फेरि गरौँला।
खोजेको है हजुर। Sure,
आज हामीले मूलत हस्पिटालिटी सेक्टर विश्वभर यसको विकासमा भइरहेको प्रयास, नेपालभित्रको सम्भावना होइन, नेपालका जनशक्तिले विश्वभरका हस्पिटालिटी सेक्टरमा पाइरहेको स्थान, बोकेको सम्भावनाका विषयमा कुराकानी गर्ने कोसिस गऱ्यौँ।
ओहो,
तपाईँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। तपाईँले जे गर्दै हुनुहुन्छ त्यो सफलताको शुभकामना हुन्छ।
thank you, thank you so much, thank you.
यो संवादसँगै गुड मर्निङ नेपालको हामी अन्तिममा आइपुगेका छौँ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको आजको दिन असाध्यै सुखमय बितोस्। कान्तिपुर टेलिभिजनमा नै हेर्दै गर्नुहोला। नमस्ते।